हाई गाइस भनिदियो। यता हौ, यता यता यता। हेलो गाइस भनिदियो। हेलो गाइस भनिदियो। सो गाइस, नमस्ते है सबैजनालाई, होइन? आज चाहिँ मेरोमा एउटा सानो सेटअप छ। मोटो ब्लगिङको सेटअप कसरी गर्ने त्यो तपाईँहरूलाई देखाउन जाँदैछु म है। मेरोमा चाहिँ यो हेलमेट छ एउटा। अन्त यो हेलमेटमा चाहिँ माउन्ट लगाएर चाहिँ, क्यामेरा लगाएर चाहिँ मोटो ब्लगिङ गर्ने हो। अन्त कस्तो पाराले छ भन्दाखेरि चाहिँ यो चाहिँ माउन्ट भयो। माउन्टलाई चाहिँ यसरी इन्स्टल गर्नुपर्छ पछाडिबाट, होइन? यो लगाएर इन्स्टल गरिसकेर चाहिँ यसमा चाहिँ हाम्रो यो क्यामेरा आउँछ है। सो मेरोमा सानो एउटा क्यामेरा छ है। यो क्यामेरा चाहिँ तपाईँको यसरी माउन्ट हुन्छ है। क्यामेरा चाहिँ यसरी माउन्ट हुन्छ, यसरी माउन्ट हुन्छ तपाईँको यसरी, होइन? अन्त यो क्यामेरा माउन्ट भएपछि तपाईँहरू मोटो ब्लग गरेपछि त अब चाहियो, साउन्ड पनि चाहियो, होइन? एक्सप्लोर गर्दाखेरि जग्गा जग्गा बताउनु पऱ्यो होला, होइन? त्यसको लागि चाहिँ एउटा मेरोमा चाहिँ मोनोको माइक छ। यो चाहिँ इन्स्टल गर्नुपर्छ। इन्स्टल गर्नु चाहिँ कसरी भन्दाखेरि चाहिँ मेन चाहिँ हाम्रो चाहिँ यो हो, माइकको लागि चाहिँ यो चाहिन्छ, होइन? गोप्रोकै सेट हो यो पनि। यो मेन चाहिँ माइकको लागि चाहिँ मोटो ब्लगिङ गर्नुको लागि क्यामेराको साथमा चाहिँ यो चाहिँ मेन हो। अन्त यो लगाएपछि चाहिँ यसमा चाहिँ यो कनेक्ट गर्नुपर्छ गाइस, यसरी देख्नु होइन? यो कनेक्ट गरेर यहाँ लगाएपछि चाहिँ यो माइकलाई चाहिँ यो अब त देखाउनु त सक्दिनँ म, र पनि भित्रभित्र लगाएर माइकलाई हेलमेटभित्र सेट गर्नु पऱ्यो। त्यहाँबाट चाहिँ तपाईँको सेट हुन्छ मोटो ब्लगको यो सानोबडे क्यामेरासँग। सो मोटो ब्लगको सेटअप चाहिँ मेरोमा चाहिँ यो छ गाइस। मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला। त कुनै दिन तपाईँहरूलाई पनि मोटो ब्लग गरेर देखाउँछु है। अहिले जस्ट तपाईँहरूलाई बताइदिएको मात्रै हो कि अब मोटो ब्लगमा चाहिँ के के चाहिन्छ भनेर। त्यस्तो ज्यादा पनि चाहिँदैन। क्यामेरा भयो, माउन्ट भयो तपाईँको, अन्त माइक भयो, त्यति मात्रै इनफ हो कि मोटो ब्लग।